साथीहरू नि आजभोलि मैले गीतहरूमा भिडियो बनाउनै छोडेँ क्या। किनभने यो कलाकारहरू जति सबै खरानी ग्याङका समर्थक हुन् अरे नि त, अरूले भनेको सुनेको, मलाई त थाहा छैन है हुनु चाहिँ। अब त्यही भएर म त अहिले कसैको गीत पनि सुन्नु मन पराउँदिनँ, फिल्महरू पनि हेर्दिनँ। मलाई त आजभोलि त राजनीतिक बढी बढी चासो हुन थाल्यो त। चासो पनि किन नहुनु, म बच्चैदेखिको खुङ्खार नेता हो नि त। फेरि नेता हुँ भन्दैमा सांसद मन्त्री किन नभएको भनेर भन्नुहोला है। सांसद मन्त्री हुनुको लागि त फेरि कुनै पार्टीमा अन्धभक्त भएर लाग्नुपर्छ नि त। म त त्यस्तो अन्धभक्त होइन। कुनै पार्टीको ठुलो नेताले बिरालोलाई बाघ भन्यो भने सबैले बाघ नै हो भन्नुपर्छ अरे क्या। अब बिरालोलाई जानी जानी कसैले बाघ भन्छ त? म त त्यस्तो मान्छे होइन नि त, म अन्धभक्त होइन। त्यही भएर राजनीतिमा पनि सफल भइनँ। त्यस पछाडि म गीत सङ्गीत सुन्ने मान्छे हो, अहिले गीत सङ्गीतप्रति पनि त्यति चासो छैन। म चाहिँ अहिले संसदमा जसले राम्रो कुरा गर्छ, सत्य र न्यायको पक्षमा जो बोल्छ उसैको पक्षमा सपोर्ट गर्छु। मलाई अहिले काङ्ग्रेसका निष्कल राई पनि मनपर्छ, एमालेको सुवाङ नेम्वाङ पनि मनपर्छ, के भन्छ श्रम संस्कृतिको हर्क साम्पाङ पनि मनपर्छ, राप्रपाका ज्ञानेन्द्र शाही पनि मनपर्छ। अनि त्यो नेकपा अहिले सबै मिलेर खोइ कुन कुन पार्टी मिलेर नेकपा भएको छ अरे, त्यो नेकपाको पनि कोही कोही नेता मनपर्छ। त्यहाँ पनि विद्यार्थी नेत्री हुनुहुन्छ एकजना स्मृति तिमिल्सिना, उसको कुरा पनि मनपर्छ। अनि भनेपछि म कुन पार्टीको मान्छे होला, भोट मैले कसलाई दिने होला, यो चाहिँ तपाईँहरूले भनिदिनु न है।